अखिल भुवन जन्मस्थेम भङ्गादिलीले विनत विविध भूत व्रत रक्षैक दीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपा। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं षठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल हेय प्रत्यनिक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानानन्दैक स्वरूप भगवान लक्ष्मीनारायणको दिव्य वचनमय मूर्ति स्कन्द पुराणबाट लिएको वैशाख मास महात्म्यको हामी 16औं अध्याय कथा श्रवण गर्दैछौँ। श्रद्धेय भक्तगण, 16 अध्यायमा के बताउनुहुन्छ भने श्रुतदेव मैथिल नाम गरेका राजालाई सदा सर्वदा भगवानका चरणारविन्दमा मन लगाउनु पर्दछ। यहाँ त्यही भन्दै हुनुहुन्छ कि दधार पादा बनिनिविज्य तज्जलम यत्पादजा ब्रह्म जगत पुनाति। राजन, भगवानका चरणारविन्द स्मरण गर्नु, भगवानका चरण धोएको जल आफ्नो शिरमा लगाउनु, बार बार तुष्टाव विष्णु पुरुषम पुराणम नारायणम निर्गुणम अद्वितीयम, अद्वितीय जसको बराबरी गर्ने कोही पनि हुनुहुन्न, यस्तो भगवान पुराण पुरुषोत्तम अकाम सर्वकामो वा मोक्ष काम उदारदी तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। कामनाले होस्, कामनाले रहित भएर होस्, यदि यज्ञ पुरुष भगवान नारायणको यजन गर्न सक्यौँ भने हाम्रो जीवन दुईतर्फी नै सुखमय बन्दछ। यो लोक पनि सुखमय बन्दछ र परलोक पनि सुखमय बन्दछ। त्यही सुनाउँदै हुनुहुन्छ राजालाई श्रुतदेव, मोह्यन्ति माया रचितेषु मूढा गुणेषु चित्रम भगवत विचेष्टितम। भगवानको त्यो चेष्टालाई कसैले पनि बुझ्न सक्दैन अरे। भगवानले थालेका कामलाई कसैले पनि बुझ्न सक्दैन। यो जगतको कारण स्वरूप उहाँ नै हुनुहुन्छ। यस्तो जगत स्वरूप भगवान श्रीहरि, यस्ता परमात्मा श्रीहरिलाई त्यागेर यदि आफूलाई अभिलाषाका निमित्त संसारको वैभव मात्रै खोज्ने प्रयास गर्दछ भने त्यस्तो व्यक्तिले संसारमा कहिले पनि सुख प्राप्त गर्न सक्दैन। कामनाले होस्, कामनाले रहित भएर होस्, परमात्मा श्रीहरिको नारायणको उपासना जीवनको लागि अत्यन्त उपयोगी मानिन्छ। यसर्थ भगवान श्रीहरिको निमित्त नै आफ्नो जीवन समर्पण गर्न सक्नु पर्यो। भन्दै हुनुहुन्छ श्रुतदेव, नाग्नेर न सूर्यो न च चन्द्र तारका न भूर्जलम खम स्वसनो यब्बाङ्मनः। जसको बराबरी न अग्निले गर्न सक्छन्, न हावाले गर्न सक्छन्, न यमराजले गर्न सक्छन्, न ब्रह्माजीले गर्न सक्नुहुन्छ, न कुनै अन्य देवताहरूले गर्न सक्नुहुन्छ। त्यस्ता परम पुरुष परमात्मा श्री हरिनारायण राजन सदा सर्वदा स्तुत्य वेद्य जान्ने योग्य यस्ता भगवानसँग 9 प्रकारको सम्बन्ध गर्नुपर्दछ अरे। पिता पुत्र सम्बन्ध, यदि भगवानसँग पिता र पुत्रको जस्तो सम्बन्ध भइदियो भने हाम्रो जीवन सफल हुन्छ। पति र पत्नीको जस्तो सम्बन्ध भगवानसँग भइदियो भने जीवन सफल हुन्छ। हामीले त्यस्ता प्रकारका सम्बन्ध भगवानसँग गाँस्नु पर्दछ। शरणागतिको मर्म पनि यही हो, प्रपत्ति मार्गको मर्म पनि यही हो। प्रपत्ति मार्गमा लागेका व्यक्तिले आफ्नो जीवनलाई श्रीहरिका श्री चरणारविन्दमा लगेर जोडिदिनुपर्छ। यस्ता प्रकारले तन मन धन भगवानका चरणारविन्दमा लगेर समर्पण गरिदिनु। सुनाउँदै हुनुहुन्छ यहाँनिर राजन, पुण्यकर्म तेषां तुष्टा प्रदस्यामि भुक्ति मुक्तिम च न संशय। वैशाखको महिनामा गरेको जुन भक्ति छ त्यो दृढ भक्ति, भक्तिर्मयी दृढा भूया अन्ते साइजमा अपनुयात। ममा गरेको दृढ जुन भक्ति छ त्यो दृढ भक्तिले अन्तिममा मेरो साइजलाई प्राप्त गर्न सक्दछ। यसकारणले राजन जसरी तेषां तुष्ट प्रदास्यामि भुक्ति मुक्ति भगवान भन्नुहुन्छ, जसले मलाई जसरी भए पनि तनले मनले वचनले कर्मले मेरो उपासना गर्नका निमित्त आफ्नो जीवन समर्पण गरिदिन्छ, त्यसलाई म तन मन धन सबै प्रदान गर्दछु, दिन्छु, ऐश्वर्य प्रदान गर्दछु भनिकन भगवान भन्नुहुन्छ। र यहाँ राजालाई भन्दै हुनुहुन्छ, राजन अब अक्षय तृतीया, यो अक्षय तृतीया आउँदैछ, जुन दिन ती पुण्यात्मा राजा भूरियसका छोरा राजाले जो जङ्गलमा गएका बेला दुःख पाएका बेला फर्केर आएर दुईजना ब्राह्मणले सदुपदेश गरेर घरमा आएर पुण्यकर्म, दान पुण्य, उपासना, भक्ति, भगवत शरणागति आदिका कुरा यही अक्षय तृतीयाका दिन गर्नुभएको थियो। त्यसकारणले तृतीयैषा क्षया नाम भुवि ख्याता भविष्यति यस्याम तव प्रसन्नोहम मुक्ति भुक्ति फलप्रद। ती अक्षय तृतीयाका दिन नै ती पुरुयस नाम गरेका राजाले भगवानलाई प्राप्त गर्नुभएको थियो र भगवानले त्यसै दिनको महत्त्व पनि वर्णन गर्नुभएको थियो। र जुन दिन तिमीले मलाई प्राप्त गर्न सक्यौ राजन, त्यसै दिन गरेको पुण्य कहिले क्षय हुँदैन। त्यसकारणले आज यो तिथिलाई अक्षय तृतीया भनेर, अक्षय तिथि भनेर म नामाकरण गर्नेछु भनिकन भगवानले यसरी नामाकरण गरिदिनु भयो अक्षय तृतीया नाम गरेको। जुन दिन राजाले आफ्नो मन वचन कर्म परमात्मा श्रीहरिका चरणारविन्दमा लगेर समर्पण गर्दै गर्दै दान पुण्य स्नान विधि, वैशाख मास महात्म्यका कथा, वैशाखका नियमहरू, वैशाख मासमा गरिने दान पुण्य कर्महरू, उपासनाहरू, भक्तिहरू, परमात्मामा समर्पण गर्ने कुराहरू, सबै कुराहरू यस अक्षय तृतीयाका दिन गर्नुभएको हुनाले अक्षय फल प्राप्त भयो। यसकारणले अपि पाप सहस्रं वा मासो यम हरते नघ प्रायश्चित विहीनं वा मत्पाद स्मरणं यथा। भगवान भन्नुहुन्छ यदि अनेकौं पाप कर्म गरिए भने पनि यो वैशाख मासमा यदि वैशाखको महिनामा स्नान गरो, दान गरो, हैन, प्रायश्चित गरो भने ती सबै पाप तापलाई नाश गरेर भगवानले क्षमा गरिदिनुहुन्छ। गुरु उपदिष्ट कान्तारे वैशाखी नरतो भगवान, गुरुले उपदिष्ट गरेको हुनु पर्यो, गुरुले बताइदिनु पर्यो यो महिनाको बारेमा, महत्त्वको बारेमा, यो वैशाख मासको महत्त्वको बारेमा गुरुले बताइदिनु पर्यो कि यसको महत्त्व यो छ भनेर। किनकि गुरुले उपदेश नगरिकन गरेका जति पनि धर्म कर्महरू हुन्छन्, उपासनाहरू हुन्छन्, ती धर्म कर्म उपासनाहरू पूर्ण फलीभूत हुँदैनन्। त्यसकारणले भगवानसँग प्राप्त गर्नका निमित्त, भगवानलाई मान्नका निमित्त गुरुले मार्ग प्रशस्त गरिदिनु पर्यो, गुरुले बताइदिनु पर्यो कि यो बाटो हिँडो, यो बाटो हिँड्यो भने तिम्रो जीवन सफल हुन्छ भनेर बताइदिनु पर्छ। गुरुले बताइदिएको मार्ग नै जीवनको लागि उपयुक्त मार्ग भनेर भन्नुभएको छ। त्यसकारणले गुरुले उपदेश गर्नुहुन्छ, गुरुले गरेको उपदेशलाई नै जीवन्त मानेर हामी चाहे कुनै पनि कर्म गरौँ, यज्ञ गरौँ, व्रत गरौँ, उपासना गरौँ, मासिक व्रत गरौँ, पाक्षिक व्रत गरौँ, चतुर्मासिक व्रत गरौँ, षाण्मासिक व्रत गरौँ, वार्षिक व्रत गरौँ, जे पनि गरिन्छन् ती गुरुको उपदेशद्वारा गर्न सकियो भने अवश्यमेव दुर्लभ वस्तु पनि सुलभ हुन्छ हामीलाई। अन्त्य जगाम सायुज्यम विश्वदेवस्य स चक्रिण। र त्यस्ता प्रकारले भगवानको उपासना गर्नेवाला, वैशाखको उपासना गर्नेवाला व्यक्ति यहाँका विभिन्न प्रकारका भोगलाई भोगेर अन्तिममा भगवानको सायुज्य मोक्षलाई प्राप्त गर्न सक्दछ। विष्णु तत्परमं पदम, त्यो भगवानको पदलाई, विष्णुको पदलाई प्राप्त गर्न सक्दछ। त्यस्तो भगवान विष्णुले दिने हुने भएको अत्यन्त सुन्दर पदलाई प्राप्त गरेर जीवन सफल बनोस् भन्ने कामना गर्दै हामी पनि जति पनि संसारमा जन्मिएका छौँ सज्जनहरू, वैशाख मासमा गरिने सत्सङ्गहरू भए, उपासनाहरू भए, जीवनमा काम लाग्ने कुराहरू भए, हामीलाई जुन जुन वस्तुको आवश्यकता पर्दछ ती वस्तु लोकको भोग पनि र अन्तिममा परलोकको जो मोक्ष हो त्यो परलोकको मोक्ष पनि हामीलाई प्राप्त होस् भन्ने कामना गरेर हाम्रा ऋषि महर्षिहरूले हामी जस्ता सामान्य व्यक्तिको कल्याणका निमित्त नै वैशाख महिनाका व्रतका उपासनाका कुरा, कार्तिक महिनाका व्रतका उपासनाका कुरा, माघ महिनाका व्रतका उपासनाका कुराहरू भए हैन आदि गरेका यी जति पनि व्रत उपासना गर्ने तरिका विधिहरू हुन्छन् ती विधि हामीलाई बताइदिनु भएको छ। त्यस विधि अनुसार नै हामी पनि यी विधिलाई गरेर भगवत लोक प्राप्त गर्न सकौँ भन्ने कामना गर्दै यो 16औं अध्यायको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्छौँ। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।